कुस्मा बलेवा बन्जी the Cliff 228 metre उचाइमा रहेको नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्र। विद्युत चोरी गर्नु मात्र नभई दुरुपयोग गर्नु पनि अपराध हो।
धन्यवाद। यो बागलुङ वितरण केन्द्रमा, नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्रमा खास गरी ग्राहकका गुनासो र ग्राहकले पाउने सेवा सुविधालाई हामी कसरी अझ ट्रान्सपेरेन्सी बनाउन सक्छौँ र उनीहरूलाई कसरी सेवा सुविधा छिटो छरितो गरेर राम्रो तरिकाले समाधान गर्न सक्छौँ भन्ने कुरा नै मेन उद्देश्य रहेको छ।
एलपी ग्यास छोडौँ, विद्युतीय चुलो रोजौँ। नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्र बागलुङले ग्राहक तथा उपभोक्ताको हितलाई मध्यनजर गर्दै आफ्नो सेवा प्रभावकारितालाई थप जोड दिएको छ। केन्द्र प्रमुख इन्जिनियर पवन पौडेलद्वारा वितरण केन्द्रको सेवालाई थप प्रभावकारी रूपमा अगाडि बढाउने सवालमा समय समयमा विभिन्न शीर्षकमा केन्द्रित भई बैठकहरू समेत सञ्चालन भइरहेका छन्।
बस्ने ठाउँ थिएन, तिर्नको लागि पनि समस्या थियो, त्यसलाई हामीले सुधार गरेर यता काउन्टरलाई पनि व्यवस्थित गरिएको छ। र यो विद्युतलाई अन्य ग्राहकहरूका गुनासोहरूलाई पनि कतिपय ठाउँमा धेरै गुनासोहरू हुन्छन्, ती गुनासोहरूलाई जो सकेसम्म यस कार्यालयमा आउनु नपर्ने गरी तपाईँहरूले फोनको माध्यमबाट, हाम्रै फेसबुक पेजको माध्यमबाट विभिन्न तरिकाले तपाईँहरूले सुझाव अथवा गुनासो दिनुभयो भने पक्कै पनि यसलाई अझ राम्रो र व्यवस्थित गर्न सकिनेछ।
विद्युत चोरी गर्नु मात्र नभई दुरुपयोग गर्नु पनि अपराध हो।
र यो व्यवस्थित गर्ने कुरामा तपाईँहरूको पनि साथ रहनेछ र प्राधिकरणलाई तपाईँले पनि हिजो जस्तो जुन किसिमले सपोर्ट गर्दै आउनु भएको थियो, अझ अब भविष्यमा पनि त्यस्तै किसिमको सपोर्ट खोज्नेछौँ र हामीले दिने सेवा सुविधाको विषयमा पनि ट्रान्सपेरेन्सी रूपले कुनै कन्जुसाइ गर्ने छैनौँ भन्ने कुरा अवगत गर्न चाहन्छु।
नमस्कार।
हजुर, के कामको लागि आउनुभएको?
विद्युत महसुल तिर्न आएको हजुर।
महसुल तिर्न?
हजुर,
अनि कस्तो लागिरहेछ बागलुङ वितरण केन्द्रको सेवा?
तिनवटा काउन्टर रहेछ, अहिले आनन्द रहेछ। पहिला वृद्धलाई बालकहरूलाई पनि हामीले पठाइन्थ्यो, उहाँ लाइन लाएर बस्नु पर्थ्यो।
अहिले
लाइन लाएर बस्दाखेरि गाह्रो हुन्थ्यो, कतिपय पल्टन हुन्थ्यो यहाँ।
हजुर
अहिले बहुत आनन्द राम्रो, राज्यले पनि सुविधा यतिको जहाँ तहीँ भए राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मेरो विचार।
अहिले खुसी लागेको छ
हजुर, मेरो विचार राम्रो व्यवस्था राम्रो छ हजुर।
है। के भन्नु अरू?
बस्नु बेन्चहरू राम्रो तरिकाले छ, सबै बस्न राम्रो छ, कुर्सीहरू बेन्चीहरू सोफा च्याटो सबै, शौचालय पनि छ, सुविधा सबै राम्रो छ हजुर।
बेन्चहरू कुर्सीहरू पनि व्यवस्थित तरिका होइन? ठिक छ। अरू कुनै गुनासो
गुनासो अहिले हाललाई गुनासो केही पनि छैन।
भएमा सिधै सम्पर्क गर्नु होला।
हामीहरू जस्ता ल्याएर मौका मौकामा ल्याएर बुझाइदियो भने राज्यलाई भार पर्दैन, राम्रो।
ठिक छ। अहिले काउन्टर कस्तो लागिरहेछ? ठिक छ? उताभन्दा त्यता सजिलो छ बस्न गर्नलाई पनि होइन? ठिक छ नि अहिलेको होइन? बागलुङ वितरण केन्द्रले ग्राहकको गुनासोलाई ध्यानमा राख्दै सुझाव पेटिका, नागरिक बडापत्र, ई नोटिस बोर्ड लगायतका जानकारीलाई ग्राहकले प्रष्ट देख्ने गरी राखिएको अवस्था छ। विद्युतीय सेवालाई अटुट रूपमा सञ्चालन गर्न रात दिन नभनी प्राविधिक सेवालाई समेत थप व्यवस्थित गर्ने विशेष प्रयास गरिएको छ। कर्मचारीले ग्राहकलाई मालिकको शैलीमा व्यवहार र सम्मान दर्शाउनु पर्दछ। कार्यालयसँग ग्राहक नभई ग्राहकसँग कार्यालयको सेवा जोडिनु पर्दछ।
ग्राहकहरूका गुनासोहरूलाई पनि कतिपय ठाउँमा धेरै गुनासोहरू हुन्छन्, ती गुनासोहरूलाई जो सकेसम्म यस कार्यालयमा आउनु नपर्ने गरी तपाईँहरूले फोनको माध्यमबाट, हाम्रै फेसबुक पेजको माध्यमबाट विभिन्न तरिकाले तपाईँहरूले सुझाव अथवा गुनासो दिनुभयो भने पक्कै पनि यसलाई अझ राम्रो र व्यवस्थित गर्न सकिनेछ। र यो व्यवस्थित गर्ने कुरामा तपाईँहरूको पनि साथ रहनेछ र प्राधिकरणलाई तपाईँले पनि हिजो जस्तो जुन किसिमले सपोर्ट गर्दै आउनु भएको थियो, अझ अब भविष्यमा पनि त्यस्तै किसिमको सपोर्ट खोज्नेछौँ र हामीले दिने सेवा सुविधाको विषयमा पनि ट्रान्सपेरेन्सी रूपले कुनै कन्जुसाइ गर्ने छैनौँ भन्ने कुरा अवगत गर्न चाहन्छु।
स्वच्छ वातावरण तथा मानव स्वास्थ्यको दृष्टिकोणले समेत विद्युत शक्ति विकल्पविहीन शक्तिको रूपमा हरेक घर घरमा जोडिएको छ।
जसलाई सस्तो, सर्वसुलभ एवं बहुउपयोगी शैलीमा महत्तम प्रयोग गर्दै अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो।
ठिक छ। अहिले काउन्टर कस्तो लागिरहेछ? ठिक छ? उताभन्दा त्यता सजिलो छ बस्न ओर्नलाई पनि हैन? ठिक छ नि अहिलेको हैन?
बिद्युत शक्तिको बहुउपयोगिता बढ्दै गइरहेको अवस्थामा विद्युतीय सुरक्षा, विद्युत महसुलबारे जानकारी, छुट, जरिमाना, ग्राहक गुनासा लगायत विद्युत सम्बन्धी विभिन्न सेवाहरूलाई स्कुल तहबाट प्रशिक्षण दिने विषयमा समेत बहस थालिएको छ। घर घरमा एलपी ग्यास छोडौँ, विद्युतीय चुलो जोडौँ, आर्थिक रूपमा थप सबल बनौँ भन्ने जस्ता नारालाई सार्थक तुल्याउने प्रयास भइरहेको छ। स्वच्छ वातावरण तथा मानव स्वास्थ्यको दृष्टिकोणले समेत विद्युत शक्ति विकल्पविहीन शक्तिको रूपमा हरेक जनजनसँग जोडिएको छ, जसलाई सस्तो, सर्वसुलभ एवं बहुउपयोगी शैलीमा महत्तम प्रयोग गर्दै अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। बिद्युत शक्तिको विकाससँगै विश्वका विभिन्न स्थानमा यस्तै प्रकृतिका ठूला ठूला संरचनाहरू खडा गर्न सम्भव भएको छ।